नमस्कार आदरणीय दर्शकवृन्द, माउन्टेन टेलिभिजनको प्रस्तुति कार्यक्रम जनाधिकारमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी लोकतान्त्रिक गणतान्त्रिक नेपालका नागरिक र हामीले जुन मौलिक अधिकार प्राप्त गरेका छौँ, संविधानत 31वटा मौलिक अधिकार हामीले प्राप्त गर्यौँ र त्यो मौलिक अधिकार उपभोग गर्ने हामी नेपालीहरूले प्रत्येक दिन पीडा खेप्नु परिरहेको छ। नेपालमै बस्ने मात्र होइन, विदेशिने नेपालीहरू पनि आफ्नो मौलिक हक अधिकार गुमाउँदै, रुँदै, आँसु झार्दै विदेशिन बाध्य भएको अवस्था छ। त्यसैले पनि हामी हाम्रो मौलिक हक अधिकार, मानव अधिकार, सामाजिक न्याय, यो लोकतन्त्रका सुन्दर पक्ष भनिए पनि व्यावहारिक पक्षमा हामी किन चुकिरहेका छौँ? हामी हाम्रा युवा शक्तिलाई किन विदेश पलायन हुन बाध्य पारिरहेका छौँ? हामी सामाजिक न्यायलाई किन कार्यान्वयन गर्न सकिरहेका छैनौँ? यो विषयहरू अब राजनैतिक वृत्तमा मात्र होइन, सामाजिक परिवेशमा पनि उठ्न थालेका छन्, चर्चा हुन थालेको छ। कारण राजनैतिक अदूरदर्शिता र राजनैतिक निर्णयको कार्यान्वयन फितलो हुनु र राजनैतिक दलहरूको लोकतन्त्रप्रतिको प्रतिबद्धतामा कमी आउनु, यही भनिरहेका छन् आम नागरिकले। आज हामी छलफल गर्नेछौँ कामदारको मानव अधिकार, सामाजिक न्याय र समावेशिता, आरक्षण जस्ता विषयहरू के कागजमै सीमित हुने हो या व्यवहारमा लागू गर्ने। आज हामी यिनै विषयमा छलफल गर्छौँ। आजको कार्यक्रमका अतिथिहरू हुनुहुन्छ मधुविलास पण्डित, वैदेशिक रोजगार विज्ञ, तथा प्रकाश चन्द्र परियार, केन्द्रीय सदस्य साझा पार्टी। दुवैजनालाई स्वागत छ। म मधुजीबाट सुरु गर्न चाहेँ। हामीले हाम्रो मौलिक अधिकार पायौँ भनेर हामी धेरै स्वतन्त्रताको उपभोग गर्न पायौँ भनेर हामी धेरै खुसी भयौँ। नेपाली जनताहरूले आन्दोलन गरे र यो आन्दोलन सकिसकेपछि हामीले पाएको लोकतान्त्रिक संविधानमा हामीले मौलिक अधिकार पनि 31वटा पाएका छौँ, तर हामी व्यवहारमा सधैँ पीडित र हामी शोषित नै छौँ भन्ने आवाज आम नागरिकको अभिव्यक्तिबाट आइरहेको छ। र त्यसमा पनि मधुजी एकदम विदेश जानेहरू र यो वैदेशिक रोजगारमा जानेहरूको त विज्ञ नै हुनुहुन्छ, त्यो किन जान्छन्, के अवस्था छ भन्ने कुराहरू छन्। म मानव अधिकार यो विदेशमा जाने अथवा स्वदेशमा काम गर्ने कामदारको हकमा मानव अधिकार कसरी लागू हुन्छ?
कामदारको मानव अधिकार भन्नाले चाहिँ उसले काम पाउनु संविधानले दिएको अधिकार हो। काम गर्न पाउनु, काम गरेर खान पाउनु उसको अधिकार हो। स्वदेशमा काम पाउन सक्ने सम्भावना एकदम न्यून भएर गएको छ। अब किनभने यो रातारात हुने कुरो होइन, त्यसले गर्दाखेरि समय लाग्छ। सरकारले जतिसुकै गरे भनेर भने पनि गर्नको लागि समय लाग्ने भएको हुनाले वैदेशिक रोजगार भनेको चाहिँ एकदम मैले त के भन्ने गरेको छु भने यो एसेन्सियल इभिल हो, यो नभई नहुने बाध्यता भएको छ। अब त्यसले गर्दा स्वदेशमा नागरिकहरूलाई काम दिनु र विदेशमा जाने नागरिकहरूको चाहिँ उनीहरूको सुरक्षा गर्नु, उनीहरूको रोजीरोटीको ग्यारेन्टी गराउनु, उनीहरूको सेक्युरिटी दिनु, त्यो चाहिँ राज्यको कर्तव्य हो। र मानव अधिकार चाहिँ त्यहीँबाट सुरु हुन्छ। जस्तो कामको मामलामा उसले राज्यमा काम पाउनु, राज्यमा काम पाएन भने विदेशमा पाएको काममा सरकारले प्रोटेक्सन गर्नु, त्यो चाहिँ चाहे एम्बेसी मार्फत होस् चाहे कुनै नियोगहरू मार्फत होस्, त्यो चाहिँ उसको प्रोटेक्सन चाहिँ राज्यले गर्नुपर्छ। त्यो चाहिँ मानव अधिकार।
त्यसो त्यो मानव अधिकारको कुरा गरिरहँदा राज्यले कामदारको मानव अधिकार सुरक्षित गरिसकेपछि राज्यले स्वदेशमै काम दिने वातावरण सिर्जना गर्न नसक्नु चाहिँ राज्यको कमजोरी हो।
त्यो राज्यको कमजोरी हो र त्यो कमजोरीलाई यो रूपमा लिनुपर्छ कि त्यो जसको सरकार भए पनि सरकारले आजको भोलि नै तत्कालै गर्न सक्ने सम्भावना चाहिँ देखिँदैन। क्रमिक रूपमा हामीले के हेर्नुपर्छ भने सरकार कुन दिशामा गएको छ।
हिजोको तुलनामा चाहिँ आज बढी दिएको छ कि छैन, कामदारहरूलाई चाहिँ कामहरू चाहिँ दिएको छ कि छैन। यो रेगुलर कामले चाहिँ मलाई लाग्छ नेपालमा कामदारहरूको स्थिति राम्रो हुँदैन। हामीले ठुल्ठुला उद्योग कल कारखानाहरू जबसम्म सुरु गर्दैनौँ तबसम्म साना साना उद्योगहरूले कल कारखानाले लोकसेवाले मागेको 200 जना शाखा अधिकृतले त्यो चाहिँ केही हुँदैन। त्यसले गर्दा सरकार यसरी ऱ्यापिडली अगाडि बढ्नु पर्यो जसले हजारौँ मान्छेहरूलाई चाहिँ उसले रोजगारी सिर्जना गर्न सकोस् एउटै फ्याक्ट्रीमा। बल्ल त्यसपछि रोजगारीको सिर्जना हुन्छ र प्रोटेक्सन हुन्छ। होइन भने त बाध्यतावश मान्छे जो विदेशमा जान्छ त्यो पनि राज्यले पठाएको होइन, ऊ बाध्यता भएर लाउन खानकै लागि भने पनि विदेशमा गएर कमाएर ल्याउनु पर्ने स्थिति चाहिँ हाम्रो देशमा छ।
राज्यले पनि अहिले त आफैले यो फ्री भिसा फ्री टिकट भनेर पठाइरहेको अवस्था छ, त्यसरी पठाउने सुरु गरेको छ, चलन सुरु गरेको छ। यो पनि व्यावहारिक भएन भन्ने कुरा नि आइरहेको छ। र विदेश पठाउँदाखेरि विदेशमा पनि काम गर्न जानेहरू सुरक्षित छैनन्। हाम्रा विदेश स्थित निकायहरूकै सूचना अनुसार पनि सुरक्षित छैनन्। 2065देखि यो 76सम्म आउँदाखेरि 7083वटा लास स्वदेश भित्रिएको छ काम गर्न जाने श्रमिकहरूको। त्यस्तो अवस्थामा पनि राज्य संवेदनशील किन हुन नसकेको?
सबभन्दा कुरा त मैले अहिले पनि निवेदन गरेँ कि मान्छे विदेश किन जान्छ, त्यो बाध्यता भएर जाने हो, ऊ चाहिँ रहरले जाने होइन। एकातिर रहरले जाने हो, जस्तो विकसित देशको मान्छेहरू अविकसित देशमा चाहिँ उनीहरू रहरले आउने हुन्, धेरै पैसा पाउने, घुम्न पाउने हिसाबले। हाम्रो नागरिकहरू न धेरै पैसा पाउने उद्देश्यले जान्छन् न घुम्नको लागि जान्छन्, उनीहरू त काम र मामको लागि नै जाने हुन्, जीविकोपार्जन मात्रै हो।
जीविकोपार्जन मात्रै।
अब त्यसले गर्दाखेरि त्यो बाध्यता चाहिँ सरकारले बुझेको छ, नबुझेको होइन। त्यसले गर्दा राज्यले पनि के गरेको छ भने केही दुईटा देशहरूमा चाहिँ राज्यले आफैले पनि पठाएको छ नमुनाको रूपमा। तुलनात्मक रूपमा म्यानपावरले पठाएको भन्दा राज्यले पठाएको चाहिँ अलिकति कम चाहिँ शोषण भएको देखिएको छ र रोजगारी पनि उनीहरूको स्यालेरी पनि राम्रो देखिएको छ। तर मैले के भन्ने गरेको छु भने यो दाल चामलको व्यापार गरेर राज्य, यो लोकतान्त्रिक जमानामा चाहिँ दाल चामलको व्यापार राज्यले गर्ने होइन, त्यो जसलाई इजाजत दिइन्छ उसैलाई जिम्मा लाउनुपर्छ। म्यानपावर एजेन्सीलाई इजाजत दिएको छ उसैलाई जिम्मा लाउनुपर्छ, बदमासी गर्नेलाई कारवाही गर्नु पर्यो। हाम्रो त बदमासी गर्नेलाई कारवाही गर्ने होइन, बदमासी गर्नेलाई पुरस्कृत गर्ने चलन छ। त्यसो भएको हुनाले कामदारले दुःख पाउने हो। होइन भने जुन रक्षाको कुरो छ त्यो रक्षाको दायित्व भनेको त चाहे स्वदेशमा नागरिक होस् चाहे विदेशमा होस्, उसको रक्षा उसको सेक्युरिटी गर्ने काम त सरकारको हो। त्यसले गर्दा ऊ विदेशमा गयो मैले सेक्युरिटी गर्दिनँ भन्न पनि पाउँदैन। इभन यस्तो कि श्रम स्वीकृति नलिकन गएको मान्छेलाई पनि प्रोटेक्सन चाहिँ राज्यले गर्नै पर्छ, त्यो आफ्नो नागरिक हो, उसलाई के सजाय गर्नुपर्छ पछि राज्यमा ल्याएर गर्ने हो, होइन भने विदेशमा चाहिँ प्रोटेक्सन राज्यले गर्नुपर्छ। त्यसो भएको हुनाले यो वैदेशिक रोजगारी चाहिँ बाध्यतावश नागरिकहरू गएका हुन्, राज्यले त्यो कुरो बुझेको छ र बुझेर मात्रै भएन, स्वदेशमा चाहिँ उद्योग धन्दाहरू यसरी ऱ्यापिडली चाहिँ बनाउनु पर्यो, अगाडि बढाउनु पर्यो कि त्यो हजारौँ मान्छे लाखौँ मान्छेलाई चाहिँ हामीले यहीँ चाहिँ काम दिन सकौँ र सामान्य रोजीरोटीको लागि बच्चालाई नर्सरी स्कुल भर्ना गर्नको लागि चाहिँ खाडी जानु नपरोस्।
प्रकाशजी, मधुविलासजीले भने जस्तै आखिर हामीले पाएको अधिकार, हामीले पाएको लोकतन्त्र, हामीले गरेको सङ्घर्ष के का लागि भन्दा सुखी जीवनयापनको लागि हो। निष्कर्ष त्यही हो, नागरिकले सुखसँग आफ्नो दैनिकी चलाउन सकुन्, आफ्नो परिवार भोकै बस्नु नपरोस् भन्ने हो सबैको। तर हामी चाहिँ झन्झन यो आर्थिक अवस्थामा पनि कमजोर, सामाजिक अवस्थामा पनि कमजोर, मानव अधिकारको अवस्थामा पनि कमजोर। अनि यस्तो सुन्दर लोकतन्त्र भन्छौँ, तर त्यो लोकतन्त्रभित्र रहेका सौन्दर्यतालाई हामी आफै विकृत बनाउँदैछौँ। त्यो कारण हो राजनीतिक दलहरूको र राजनीतिक पार्टीहरूको अदूरदर्शिता। तपाईँ मान्नुहुन्छ?
सही। राजनीतिले नै यो सबै कुराको सम्बोधन गर्नुपर्छ कि विगतमा यस्तो थियो उस्तो थियो भनेर अब पार पाउने स्थिति छैन। हिजो सत्तापक्ष भएकाहरू अहिले प्रतिपक्ष होला, अहिले प्रतिपक्ष भएकाहरू हिजो सत्तापक्षमा थिएन होलान्। तिनै मानिसहरूको लगातार जुन शासनमा दोहनकारी भूमिका भयो, उनीहरूले के गरे भने अहिले वैदेशिक रोजगारकै प्रसङ्गबाट सुरु गर्दा देशको हालतलाई हेर्दा कि उनीहरूले जब रेमिटान्सको नेपालमा भित्रिएर शासन चल्ने परम्परा सुरु भयो, यसलाई रोक्न त उनीहरू अनिश्चित भए। म यो वैदेशिक रोजगारकै सन्दर्भमा अहिले पण्डितजीले भनेको कुरासँग जोड्न चाहन्छु कि संसारमै मानिसहरू चाहिँ पैसा लिएर बेचिन्थे अरे। यो तन्नम गरिबी भएका राष्ट्रहरू चाहिँ अहिले पैसा तिरेर बेचिरहेका छन्। त्यो भनेको कस्तो हो भने मलाई मेरो देशको हरियो पासपोर्टलाई अन्तर्राष्ट्रिय रूपमा कसरी मान्छ त्यो मतलब भएन। आज पासपोर्ट बनाउने, भोलि पेस्ने, पर्सि उड्ने वातावरण बनाइयो। यो कसैको रहर होइन। ऊ कुनै ठुलो युनिभर्सिटी पढ्न जाने कुराहरू, कुनै विज्ञ भएर अर्को कुनै देशमा म जब एप्लाई गर्छु भन्ने कुराहरू त सीमित हुन्। तर जुन दैनिक 1700को हाराहारीमा दसैँको टिका लगाएको दिन पनि जुन नेपाली युवाहरू खास गरेर खाडी मुलुकहरूमा उडिरहेका छन्, त्यो उडिरहँदाखेरि यहाँ कसैको आँसु दुख्दैन, खास गरेर राज्यको, राज्य सञ्चालकहरूको। त्यो खास कारण राजनीतिमा युवाहरूलाई पठाइरहने, आफू नेपालमा शासन गरिरहने, राज गरिरहने, उहाँहरूलाई त समस्या छैन, उहाँहरूको त औषध उपचारको समस्या छैन।
राज गरिरहने। अरे यस्तो यो दुरावस्था सबै राजनीतिक दलका नेतालाई पनि थाहा छ, कार्यकर्तालाई पनि थाहा छ। अनि यसको निराकरणको पहल चाहिँ किन हुन नसकेको त? ब्यारियर के हो त?
निराकरणको पहल भनेको दूरदर्शी र सुझबुझका साथ नगरेका कारणले हो कि हिजो खाइपाई आएको जसरी उहाँहरूले आनन्द लिइरहनु भएको छ, रमाइलो मानिरहनु भएको छ, यस्तै त हो, पुगिरहेको छ, अब संसारै यस्तो हो भन्ने तरिकाले आफूलाई केन्द्रमा राख्नुभयो। नागरिकलाई, जनतालाई अथवा आफ्नो राजकीय दायित्व के हो भनेर त्यसलाई कहिले पनि केन्द्रमा राख्नु भएन। आफ्ना छोराछोरी सुरक्षित, आफ्ना श्रीमती आफन्तहरू सुरक्षित, आफ्नो जीवनका लागि संसारका चलेका देशहरूमा उपचार गर्न ऐन नियम परिमार्जन गरेर पनि बनाइरहनु भएको छ। तर जो युवाहरू छन् उनीहरूको खाडीमा बाध्यात्मक बेचेका युवाहरूलाई पनि इन्सुरेन्सको लागि माग गर्नु पर्यो, औषध उपचारको लागि माग गर्नु पर्यो। दोस्रो पक्षसँग उनीहरूको कन्ट्र्याक्ट भएर गएका छन् भने पनि यहाँका एम्बेसीहरूले पत्र बुझ्ने मात्रै काम गर्नुपर्ने स्थिति आयो। त्यो फेरि पनि दूरदर्शिताको अभावमा राजकाज गरिरहेका, राजकाज भन्दा पनि राज्य दोहन गरिरहेका नेतृत्वकै कारण हो। यो निर्विकल्प कुरा हो।
प्रकाशजी, यही समस्या हरेक राजनीतिक दलमा छ भनेर एउटा साझा पार्टी वैकल्पिक शक्तिको रूपमा आयो भन्ने गरिन्थ्यो त्यतिखेर, र अहिले पनि वैकल्पिक शक्तिको रूपमा यो साझा पार्टीलाई लिइएको छ भन्ने कुराहरू कार्यकर्तादेखि लिएर समाचारमा आउने गर्छ। तपाईँ त्यही पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, तपाईँले चाहिँ के पहल गर्नुभयो त त्यो विगतलाई र त्यो विगतको राजनीतिक दलका क्रियाकलापलाई छोडेर नयाँ राजनीतिक दल, नयाँ सोच र नयाँ ऊर्जासहित वैकल्पिक शक्ति बनिरहँदा त्यो शक्तिले चाहिँ यो विदेश पलायन हुने युवाहरूलाई स्वदेशमै राख्ने वातावरण कसरी सिर्जना गर्छ भन्ने तपाईँहरूको विकल्प चाहिँ के त?
हामीले खास गरेर रोजगारी सृजनासँग मात्रै हुँदैन, यो उद्यमशीलतालाई प्रवर्धन गर्नै पर्छ र पार्टीको मूल विचारमा पनि के हो त भनेर सेवक सरकार हो भने उद्यमशील समाज बनाउनलाई पार्टीको नीतिदेखि पार्टीले अपनाउने कुराहरूसम्मको। साझा पार्टीको केन्द्रीय समितिमा बसेका हुन् अथवा नगर प्रमुख हुन्, उसले म नमस्ते, म साझा पार्टीको केन्द्रीय सदस्य प्रकाश चन्द्र परियार भनेर पुग्दैन। उसको पेसा के हो, त्यो उसको सङ्गठनबाट कसरी भोलि राज्य दोहन हुन सक्छ भनेर हामीले जुन विगतमा सिकेका छौँ त्यसका कारण हामीले विद्यार्थी सङ्गठनहरू बनायौँ, त्यसका कारण हामीले कर्मचारीहरूको सङ्गठन बनायौँ, हामीले यति धेरै सङ्गठनहरू बनायौँ, शिक्षकको सङ्गठन बनायौँ, हामीले प्राध्यापकको, इन्जिनियरको, डाक्टरको, वकिलको, जसलाई दोहनकारी अथवा भोलि राज्यसँग बिचौलियाको काम गर्ने जुन अभ्यास गरियो अथवा धेरै कार्यकर्ता उत्पादन गर्ने न्युमा समाजलाई उद्यमशीलता भन्दा पनि बिचौलियतामा लाने जुन अभ्यास गरियो त्यसबाट हामी सतर्क छौँ। अहिले हामीले धेरै भिड हुने भन्दा पनि इमान्दारी, दूरदृष्टि भएका, सुझबुझका साथ क्षमता भएका मानिसहरू शासन सत्तामा पुग्न अभ्यास गर्नुपर्छ भनेर जुन हामीले रोल मोडलको काम गरिरहेका छौँ, हामीलाई विश्वास छ कि दोहनकारी चरित्रको विरुद्ध समझदारीले मात्रै हुँदैन, क्षमता इमान्दारिता भएका सुझुझ, साझा सुझुझ भएका मानिसहरू पुग्नै पर्छ। त्यसका लागि के हो त? त्यसका लागि राजनीतिक दलमा भित्रिएको डनगिरी, दादागिरी, पैसा, मसल, पावर, मतदाता किन्नेदेखि लिएर टिकटसम्म किन्ने प्रवृत्तिको सुरुदेखि नै अन्त्य गर्ने, त्यसलाई नीतिगत रूपमै हामी प्रष्टताका साथ अगाडि आएका छौँ कि यो ठुलो भिडले भन्दा इमान्दार क्षमता र इमान जमान भएका नेतृत्वको अभ्यास गऱ्यौँ भने हामीलाई 5 वर्ष 10 वर्षमा राज्य सत्ताको नेतृत्व गर्न अप्ठ्यारो हुँदैन। र जहाँ हामी त्यहाँ पुग्छौँ।
तपाईँहरू इमान्दारीको राजनीति गर्दै हुनुहुन्छ। म प्रकाशजीसँग फेरि आउँछु। म मधु विलासजीसँग एउटा दुःखको कुरा जान्न चाहेँ तपाईँबाट कि हाम्रा यहाँबाट जाने जुन म्यान पावरहरू, हाम्रा युवा शक्तिहरू विदेश जान्छन् नि, विदेश जानेहरू म्यान पावर अघि यहाँले भन्नुभयो म्यान पावरलाई नै जिम्मा दिनुपर्छ भनेर, तिनै म्यान पावरबाट ठगिएका, बेचिएका, यहाँ एउटा कुरा गर्ने अनि उहाँ गइसकेपछि त्यो सम्बन्धित उद्योग अथवा चाहिँ कल कारखानामा नपुग्ने, के अरे सडकमै बस्नुपर्ने स्थिति होइन, त्यहाँ कोही लिन नआउने, त्यो सम्बन्धित ठाउँमा नपुर्याउने, यस्तो लावारिस स्थिति पनि देखिएको छ। यसको निराकरण तपाईँ आफै पनि त्यसको प्रमुख भएर बस्नुभएको, यसको निराकरणको प्रयास चाहिँ देखिएन।
निराकरणको प्रयास चाहिँ दुई किसिमले गर्नुपर्छ। देशभित्र भयो भने राज्यले यहीँबाट गर्नु पर्यो, अनि देशभन्दा बाहिर अब जुन देशमा त्यो मान्छेले दुःख पाएको छ त्यो देशमा त हाम्रो राजदूतावास छ। राजदूतावास नभए त्यो देश हेर्ने राजदूतावास त हाम्रो छिमेकी देशमा होला। त्यसो भएको हुनाले त्यो राजदूतावास पनि राज्यको हो, राज्यको अङ्ग हो। त्यसले गर्दा हामी कारवाही गर्दैनौँ। सबभन्दा ठुलो समस्या भनेको त्यो हो। अहिले पनि म आउँदाखेरि बाटो बिग्रिएको भन्ने कुरो आयो। जसले यो आज बनाएको बाटो भोलि चाहिँ बिग्रिन्छ उसले पुरस्कार पाउँछ, उसले दण्ड पाउने भए पो ऊ डराउँछ। म्यान पावर पनि नडराएको कारण त्यही हो। म्यान पावरलाई कारवाही हुँदैन, अनि कारवाही नभएपछि आज एकजनालाई बदमासी गर्यो, भोलि अर्कोलाई बदमासी गर्यो, डराउँछ नि कारवाही गरेपछि।
भनेपछि म्यान पावर र सरकारको समन्वयका कारण हाम्रा युवा पिँढीहरू चाहिँ झन्झन पीडित बन्दै गएको अवस्था
हो। वैदेशिक रोजगार विभागमा हिजोभन्दा आज मुद्दाको सङ्ख्या बढिराखेको छ, जानी मान्छेहरू रोइकराई गर्ने मान्छेको सङ्ख्या बढिराखेको छ। अनि हामी त्यहाँ काम गर्ने कर्मचारी के भन्छौँ भने मैले हिजोभन्दा राम्रो काम गरेको छु। राम्रो काम गरे भए त हिजोभन्दा कम मान्छे आउनुपर्ने नि, अथवा शून्यमा झार्न सक्नुपर्ने नि। शून्यमा झार्न त सकिन्न, किनभने यहाँको म्यान पावरले मात्रै गरेर हुँदैन। त्यहाँ जुन देशमा जाने मान्छे, जुन कम्पनी हो त्यो लाने कम्पनी, त्यसले पनि राम्रो काम गर्नु पर्यो। तर त्यहाँको लागि छुट्टै कुरा हो, यहाँ त गर्न सकिन्छ नि। राज्यले चाह्यो भने, कर्मचारीले चाह्यो भने यहाँ कारवाही गर्न सक्दैन। त्यसले गर्दा हामी कारवाही चाहिँ गर्दैनौँ। कारवाही नगरेको कारणले यिनको मनोबल बढेको हो। यहाँ करिब करिब 1300वटा म्यान पावर छन्। 1300वटा म्यान पावरमा अब के कारवाही भयो त? कसलाई कारवाही भयो? कतिवटा खारेज भयो? खारेज त हुँदैन। कारवाही गर्ने भनेको एउटा मान्छे ताप्लेजुङबाट आउँछ, उसले उजुर दिन्छ, उजुर दिन पनि यहीँ काठमाडौँमा आउनुपर्छ। अस्तिको संशोधनले बल्ल सिडिओलाई अधिकार दिएको छ। अधिकार दिएपछि हिजो मैले मानव अधिकारको रिपोर्ट पढिराखेको थिएँ, अनुसन्धान रिपोर्ट, त्यसमा चाहिँ स्याङ्जाको एउटा मात्रै 3.5 महिना सिडिओलाई अधिकार प्रत्यायन गरेको 3.5 महिनामा 77वटा जिल्लामध्ये एउटा स्याङ्जा जिल्लाबाट एउटा मात्रै उजुरी पर्यो। त्यसले गर्दा हाम्रो जति विकेन्द्रित शासन भने पनि, सङ्घीयता भने पनि हाम्रो केन्द्रीयता गएको रहन्छ भन्ने कुरो मैले हिजो महसुस गरेँ। त्यहाँ सिडिओ कहाँ चाहिँ मुद्दा पर्दैन, मुद्दा कहाँ पर्छ? सके यहीँ आएर विभागमा गर्छ, नसके छोडिदिन्छ। त्यो ठगले खाने लेख्या रहेछ, खाओस् भनेर छोडिदिन्छ। ताप्लेजुङबाट आएको मान्छे विभागमा उजुर गरेपछि हाम्रो सिस्टमले के भन्छ भने एक हप्तापछि त्यो म्यान पावरलाई बोलाइन्छ, एक हप्ताको म्याद हुन्छ भनेपछि एक हप्तासम्म ताप्लेजुङको मान्छे होटलमा बस्नु पर्यो। उसले ठगेको भन्दा बढी त होटलले खाने भयो, अनि ऊ छोडेर जान्छ। त्यसो भएको हुनाले हामी कारबाहीमा असाध्यै शिथिलता भयौँ। म्यान पावर सबै खराब, सबै बदमास छैनन्। राम्रो काम गर्नेलाई पुरस्कृत गरौँ, खराब काम गर्नेलाई कारबाही गरौँ। त्यसमा
राज्यले, मधुजी, राज्यले जुन नीति बनायो नि, अब यो आफै राज्य सक्रिय हुने अनि राज्यकै सिफारिसमा फ्री भिसा, फ्री टिकट भन्ने अवधारणा पनि आयो, तर तिनै पीडितहरूले उहाँ पुगेर के भनेका छन् भने मैले राज्यबाट कुनै सुविधा पाएको छैन, मैले 2 लाख तिरेर आएको हुँ, मैले 3 लाख तिरेर आएको हुँ भनेर हरेक दिन हामीलाई फोन आउँछ। हामीलाई चाहिँ आफ्नो पीडा देखाउँछन्, रुँदै फोन गर्छन् कि हामी 16-17 जना एउटा कोठामा बसेका छौँ, काम पाएको छैन, तलब पाएको छैन, खाना पाएको छैन भन्छन्। यो दुरावस्थाको अन्त्य त कहिल्यै नहुने भयो त।
श्रीलङ्काको उदाहरण दिउँ। श्रीलङ्काले चाहिँ हाम्रो जस्तै मान्छेलाई चाहिँ बाहिर पठाउँछ, कामदारको रूपमा बाहिर पठाउँछ। उनीहरूको श्रम सहचारी एउटै देशमा 38 जनासम्म भएको पाइयो। उनीहरूले के गर्दछन्, जब चाहिँ म्यान पावर चाहिँ बाट मान्छे गयो, त्यो मान्छे गएपछि रिसिभ गर्न चाहिँ श्रम सहचारी एयरपोर्टमा जान्छ आफ्नो कामदार रिसिभ गर्न, ल्याएर एम्बेसीमा राख्छ, तालिम दिन्छ। त्यहीँ तालिम दिएपछि त्यही चाहिँ एम्बेसीले कम्पनीमा लगेर बुझाउँछ कति सुरक्षित भयो त ऊ। अब हाम्रो चाहिँ एउटा म्यान पावरबाट यहाँबाट जान्छ, त्यो कहाँ जाने हो थाहा छैन, न जानेलाई थाहा छ, म्यान पावरले त पैसा लियो पठायो, एउटा कम्पनी भन्यो अर्कै कम्पनीमा गएको हुन्छ, एउटा काम भन्यो अर्कै काममा गएको हुन्छ। त्यसले गर्दा हाम्रो श्रम सहचारी सबै ठाउँमा छैनन्, भएको ठाउँमा पनि एउटा अथवा दुईवटा, बढीमा दुईजना श्रम सहचारी छन्, उनीहरूको क्षमताले भ्याउँदैन। त्यसो भएको हुनाले त्यहाँ जनशक्ति पनि थप गर्नु पर्यो र सिस्टम पनि के भने चेन्ज गर्नु पर्यो। सधैँ एउटा पोहोर पनि त्यही गरिएको थियो, परार पनि त्यही गरिएको थियो भनेर हुँदैन। अब यो सिस्टम पनि चेन्ज गर्नु पर्यो र यसरी हाम्रो चाहिँ नागरिक त्यहाँ जान्छ भने त्यहाँ पनि उसले सुरक्षित महसुस गर्नु पर्यो। त्यहाँ पनि एम्बेसीले चाहिँ उसलाई लगेर कम्पनीमा बुझाउने हो कि उसको चाहिँ डाटा लिएर राख्ने हो कि उसले फोन गर्ने बित्तिकै एम्बेसीमा फोनै उठ्दैन भने हामीलाई पनि कम्प्लेन हुन्छ।
त्यहाँ जवाबदेही नै कोही भएन एम्बेसीमा भन्ने कुरा आएको छ।
हो, एम्बेसीमा फोन उठाउने एकजना व्यक्ति राख्नु पर्यो। बोर्डले पनि धेरै पैसाको सहयोग गरेको छ। त्यसले गर्दाखेरि त्यो कुरो चाहिँ भइराखेको छैन। अहिले मात्रै भएको होइन, हिजो पनि भएको थिएन। फेरि यहाँ के हुन्छ भने अहिलेको सरकारले गरेन भन्ने पनि हुन्छ।
होइन, यो लामो समयदेखिकै पीडा हो।
कुनै पनि सरकार लामो समयदेखि यही नै हो, लामो समयदेखि। तर सम्बन्धित चाहिँ प्रशासकले, सम्बन्धित मन्त्रीले के भन्ने गरेका छन्, मेरो पालामा राम्रो गरेको छु भन्ने कुरो, त्यो राम्रो त जनताले देख्ने कुरा हो। मैले राम्रो गरेको छु भन्नै पर्दैन, मैले राम्रो गरेको कुरो जनताले महसुस गर्छन् नि, मैले भन्नै पर्दैन। त्यसो भएको हुनाले त्यो जनताले महसुस गर्ने किसिममा राज्य जानु पर्यो।
प्रकाशजी, कति दुःखद दर्दनाक कहानी छ भने हामीलाई हरेक दिन फोन आउँछ। 50 लाख त 49 लाख चान्चुन त यो सरकारको तथ्याङ्कमै छ विदेशीएकाहरू, र त्यो तथ्याङ्क बिना पनि अझ 5-7 लाख होलान् भन्दा 60-70 लाख युवा शक्ति विदेशमा छन्, काम गरिरहेछन्। तपाईँहरू नयाँ पार्टी खोल्नुहुन्छ, नयाँ विचार प्रवर्धन गर्ने, र गाउँघरमा हेर्नुभयो भने बुढाखाडा बाहेक कोही छैन, उब्जनी गर्ने खेताला पाइँदैन, खेती गर्ने मान्छे छैन, यस्तो अवस्था छ। अनि तपाईँहरूको त्यो सुदृढ सुसंस्कृत राजनीति कसका लागि गर्ने?
हो, हामीले अहिले गाउँको हालत मलामी नपाउनेसम्मको आयो। हाम्रो संस्कारमा मानवाधिकारको हिसाबले आजकल छोरीहरू पनि क्रियामा बस्छन्, मलामी बस्छन्, तर पुरुष बाहुल्यता मलामी कल्चरबाट आज ग्रामीण क्षेत्रमा महिलाहरूको राम्रो उपस्थिति किन भइरहेको छ भने यो हेर्दा सकारात्मक छ। त्यसको खास कारण के छ भने यो वैदेशिक रोजगारै हो। अथवा अघि यो त पहिलेको सरकारले पनि गर्यो, अहिले पनि गर्यो। अब पहिलेको सरकारले गर्यो भन्दा अहिले नयाँ सरकारले पनि यस्तै गर्नुपर्छ भन्ने मान्यता हाम्रा राजकाजको नेतृत्वमा आएका नेताहरूसँग आयो। जस्तो वैदेशिक रोजगार विभाग अहिले यो त्यहाँ जानलाई धेरै ठुलो लगानी गरिन्छ। बैरो चाकडी माल भन्ने चलन छ कर्मचारी वृत्तमा। बैरो भनेको काठमाडौँको वैदेशिक रोजगार विभागमा जान कर्मचारीहरूले लाखौँ करोडौँ पैसा तिर्छन्, त्यहाँ ठुलो पैसा छ। चाकडी माल भनेको मालपोत यस्तो हो, चाबहिल कलङ्की र दिल्ली बजारमा जानलाई किन ठुलो पैसा तिरेर जान्छन् भन्दा त्यहाँ पैसा लगानी गरे अनुसार डबल आउँछ, त्यो पैसा राजनीतिक नेतृत्वसम्म पुग्छ। मैले के भन्न खोजेको भने यस्तो सोसल कज, सामाजिक बेहाल मुलुक चाहिँ बुढाखाडा अनि केही अलिकति भएकाहरू र सोसल सेक्युरिटी भएकाहरूको मात्रै मुलुक होइन। अहिले 50 लाखको रेन्ज तपाईँले ल्याउनु भयो, 7,500 रातो बाकस फिर्ता हुँदा हामीले अहिले जम्मा 2 खरबभन्दा बढी उहाँहरूको रेमिटेन्स रहेनछ।
2 खर्बमा हामीले 7,500 रातो बाकस, नेपाली युवाहरूको रातो बाकस आयो।
युवाहरू गुमायौँ।
अब वैदेशिक रोजगार विभागलाई यति ठुलो बनाइरहँदा नयाँ सरकारले राष्ट्रिय रोजगार सिर्जना विभाग किन बनाउन सक्दैन, त्यसलाई किन प्रवर्धन गर्दैन, त्यसमा किन फोकस हुँदैन भन्दा यसमा उसलाई फाइदा छैन। किन यसो फाइदा भयो भने युवा सचेत हुन्छन्, युवा स्वदेशमा आएर काम गर्छन्। ती सचेत युवा जो हात हातमा डेमोक्रेसी छ अहिले सोसल मिडियाबाट, युट्युबबाट अथवा सचेतनाबाट, यसले त जसले राष्ट्रिय रोजगार सिर्जना विभाग गरेर रोजगारी उद्यमीको वातावरण बनायो त्यही सरकार ढाल्छ भन्ने उहाँहरूको चिन्ता छ। जब आफू टिकिरहने चिन्ता हुन्छ भने राम्रा कुराहरू आउँदैन। त्यस कारणले धेरै राम्रा राम्रा पोलिसीहरू भए पनि
होइन प्रकाशजी, यो कोही पनि अजम्बरी छैन। आखिर त्यो यो पुस्ता पनि सिद्धेला, विगतका हामीभन्दा अग्रज दिग्गज पुस्ताहरू पनि सिधेरै गए होइन। स्थापित मूल्य मान्यता हुन्छ नि राजनीतिमा पनि। जस्तो साझा पार्टीले एउटा स्थापित र यो राजनीति सङ्ल्याउने, धमिलिएको राजनीतिलाई सङ्ल्याउने नीति लिएर अगाडि बढेको छ, युवालाई नै टार्गेट गरेको छ भने त्यही युवा पलायन हुँदाखेरि तपाईँहरू चुप लगाएर बस्दाखेरि त समस्या त तपाईँहरूकै पार्टीलाई होला नि त भोलि।
हामी बसेका छैनौँ। हामीले के भन्यौँ भने गल्फ कन्ट्रीमा मात्र होइन, नेपालीहरू विश्वमै छरिएर बसेका छन् कि नेपालको राजनीतिक वातावरण, यहाँको बिचौलावाद, यहाँको तपाईँलाई पैसै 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 संस्कृतिले मूल्य मान्यता समेत किनबेच भइरहेको देखेर स्वदेश फर्किरहेका के गरौँ भन्ने युवाहरू अथवा राजकीय जीवनमा के गरौँ भन्ने क्षमता इमान भएका प्राध्यापक, डाक्टर, वकिलहरू अथवा अन्तर्राष्ट्रिय जगतमा ख्याति कमाइसकेका व्यक्तिहरू 40, 45, 50 वर्षकै उमेरमा स्वदेशमा आएर के गरौँ भन्ने इच्छा भएकाहरूलाई पनि हामीले वातावरण दिन सकेनौँ। र साझा पार्टीले के भन्यो भने नेपाल फर्क अभियान हामीले महाअभियान भनेर सुरु गरेका छौँ। धेरै साथीहरू नेपाल फर्कौँ महाअभियानमा आबद्ध पनि भइसक्नु भएको छ। अमेरिका, अस्ट्रेलिया, क्यानाडा, बेलायत, कोरिया, जापान जस्ता देशहरूमा नेपालीहरू उच्च स्तरका पद र त्यो देशको मुहार झल्काएर बसिरहनु भएको छ। तर नेपाली मूल बाहेक उहाँहरूले उहाँको सोसल सेक्युरिटी त राम्रो होला, यहाँ उहाँहरूका आमा बुवाहरू शाखा सन्तानहरूलाई पैसा पनि पठाइरहनु भएको होला, तर यो देश बन्यो त उहाँहरूलाई पनि पोल छ। हामीले पोल नै बनाइरहेका छौँ, उहाँहरू कन्भिन्स हुनुहुन्छ। त्यस कारणले हामीले जसरी उद्यमशीलतालाई प्रवर्धन गऱ्यौँ, युवालाई 33% युवालाई केन्द्रीय समितिमा आरक्षण, यहाँ आरक्षण भन्ने बित्तिकै मानिसहरूलाई कतिपयलाई एलर्जी भइरहेछ, आरक्षण भनेको जातको मात्रै हुन्छ भन्ने भइरहेको बेलामा साझा पार्टीले के भन्यो भने ठुलो सङ्ख्यामा युवाहरूलाई विद्यमान संवैधानिक व्यवस्था भएको 40 वर्ष मुनिका युवाहरूलाई हामीले आरक्षणकै रूपमा प्रवर्धन भन्नुहोस्, यसलाई विशेष अधिकार भन्नुहोस्, सुरक्षित भन्नुहोस्, उहाँहरूलाई गऱ्यौँ। त्यो के भन्दा युवा मन, युवा ढुकढुकी चाहिँ नीति निर्माण तहमै राजनीतिमै खुलेर कसरी बस्नुपर्छ अनि ऊ कसरी अगाडि जान सक्छ, झोला मात्रै बोकाउने राजनीतिको किन अन्त्य गर्नुपर्छ भनेर हामीले एउटा अभ्यास गऱ्यौँ। त्यस्तै युवाहरूको क्षमता अभिवृद्धि गर्न सँगै किन हामीले ज्येष्ठ नागरिक मञ्चको कन्सेप्ट ल्यायौँ भने ज्येष्ठ नागरिकहरूको अनुभव इमानको जगमा उहाँहरूले गरेका कर्महरूलाई कसरी युवा पुस्ता, अहिलेको युवा पुस्ता भनेको पुतली सडकमा बोर्ड हेरेर कहाँ टोफेल IELTS गरेर उडौँ भन्ने युवा पुस्तालाई रोक्न हाम्रै भूमिमा हाम्रै माटो सुहाउँदो यही देशका व्यक्तिहरूले विकल्प खोजिरहेको बेलामा, इमान जमान भनेको हराइरहेको बेलामा, शब्दकोशमा भइरहेको बेलामा, राजनीति भन्ने बित्तिकै फोहोरी खेल, यहाँ त प्रवेशै गर्नु हुँदैन भन्ने दिमागमा युवाहरूको पुस्तामा पुगिरहेको बेलामा हामी होइन, राजनीति खराब राजनीतिले यो देश बिग्रेको, त्यस कारणले सुसंस्कृत राजनीति गरौँ। समतामूलक समृद्धि अभियानमा के के होस्टेमा हैसै गर्न सक्छौँ हामी आफै उदाहरण भएर देखाउँ भनेर हामीले भन्नुहुन्छ भने वास्तवमा एप्रोच टु प्युरिस्टले भन्दा हुन्छ हामीलाई। हामी प्युरिस्ट भनेको अब पुरै तपाईँले गाईले के अरे गाईको दुधले धोएको भन्ने खालकोसँग त्यता नजाउँ होइन, त्यो गाईको दुधमा पनि इन्जेक्सन आयो भन्ने खालको छ।
होइन, त्यो त तपाईँहरूको क्रियाकलाप, तपाईँहरूको व्यवहार, तपाईँहरूले भोलि देखाउने जनतालाई कन्भिन्स गराउने, जनताबाट पाउने समर्थनले देखाउला। म तपाईँ कहाँ फेरि आउँछु। हाम्रो मधु सरले एउटा जानकारी गराइदिनुहोस्, तपाईँ आफै यो वैदेशिक रोजगार विभागको एउटा विज्ञको रूपमा सरकारकै निकायमा त्यो ओहदामा बस्नुभएको मान्छे, हामीले विदेशमा जानेहरूलाई सरकारी जुन प्रक्रिया छ त्यो प्रक्रिया पुर्याएर गएकाहरूलाई तथ्याङ्कमा राख्छौँ। त्यो प्रक्रिया नपुगेका भारत भएर, श्रीलङ्का भएर, बङ्गलादेश भएर गएकाहरू बीच बिखनमा परेका छन्। त्यो पनि प्राय बढी चाहिँ महिला, र ती महिलाहरू यस्तो उसमा परेका छन्, पीडामा परेका छन् कि घरेलु हिंसामा परेका छन्, बलात्कृत भएका छन्, उनीहरूलाई स्वदेश फर्किन दिइएको छैन भन्ने तथ्याङ्कहरू पनि हामीले प्राप्त गरेका छौँ। त्यस्तो अवस्थामा पनि मुलुकको जिम्मेवार निकाय संवेदनशील किन हुन सकिरहेको छैन, किन जवाफदेही हुन सकिरहेको छैन?
अब यसरी श्रम स्वीकृति लिएर जाने एक किसिमका व्यक्तिहरू छन् र यो श्रम स्वीकृति भनेको आम जनतामा चाहिँ थाहा भएको कुरा होइन। घर गाउँमा पनि श्रम स्वीकृति नलिकन गए के हुन्छ, लिएर गए के हुन्छ भन्ने कुरो जानकारी छैन। यसमा हामी अलिकति कम छौँ, चुकेका छौँ। त्यसले गर्दा दलालहरूले के गर्छन्, विशेष गरी महिलाहरूलाई भने यो श्रम स्वीकृति लिन गाह्रो छ, काठमाडौँ जानुपर्छ, धेरै पैसा खर्च हुन्छ, त्यसले गर्दा म चाहिँ यहीँ बोर्डरमा अब मेरो श्रीमती हो अथवा बहिनी हो भन भनेर बोर्डरबाट उनीहरूले कटाएर हाम्रो चाहिँ छिमेकी देशमा श्रीलङ्का समेतबाट उडाएको देखियो। अब यसरी महिलाहरूलाई, विशेष गरी महिला बालबच्चाहरूलाई लाने चलन चाहिँ पहिलेदेखि नै थियो र अहिले पनि घटेको छैन, बढेकै छ। यसमा राज्यको दायित्व के हो भने यो श्रम स्वीकृतिलाई चाहिँ विकेन्द्रित गर्नु पर्यो। हामीले प्रदेश कार्यालयहरू खोलेको छौँ भने प्रदेश कार्यालयहरूमा चाहिँ श्रम स्वीकृतिलाई लैजानु पर्यो। अहिले सरकारले के भनेको छ भने नवीकरणलाई चाहिँ लगेको छ, त्यसैले श्रम स्वीकृति भनिएको छ। श्रम स्वीकृति गइसकेका छैन र श्रम स्वीकृति पनि हाम्रै घर गाउँमा लानु पर्यो। जहाँसम्म अन्तर्राष्ट्रिय चाहिँ उडान छैन भन्ने कुरो छ, अब धेरै ठाउँमा अन्तर्राष्ट्रिय उडानहरू पनि सुरु हुँदैछन्। त्यसले गर्दा काठमाडौँ किन आउनु पर्यो? म विदेशमा जान्छु काम गर्नको लागि, मैले ऋण खोजेर 36% चाहिँ ब्याजमा ऋण खोजेर जान्छु भने काठमाडौँ आएर होटलमा आएर बसेर चाहिँ महिनौ कुर्नुपर्ने कारण के? म घर गाउँबाटै उड्छु। त्यसले गर्दा यसलाई चाहिँ सरलीकृत गर्नु पर्यो र अनलाइन गर्नु पर्यो। मेरो भनाइ त के हो भने सम्पूर्ण प्रक्रिया अनलाइनबाट गरौँ। पासपोर्टमा छाप पनि लाउन पाइँदैन, सही पनि गर्न पाइँदैन, तर हामी पासपोर्टमा छाप पनि लगाइदिन्छौँ, सही पनि गर्छौँ, अझ स्टिकर पनि टाँसिदिन्छौँ। आइकाओले के भन्छ भने त्यहाँ सही गर्ने भनेको कि त भिसा इस्यु गर्ने अफिसरले सही गर्न पाउँछ कि चाहिँ पासपोर्ट इस्यु गर्ने अफिसरले सही गर्न पाउँछ, अरूले सही गर्न पाउँदैन। तर त्यो अवैधानिक रूपमा वैदेशिक रोजगार विभागले सही गरिराखेको छ त्यहाँको कर्मचारीले। त्यसले गर्दा यो सही पनि गर्न छोड्यौँ, अनलाइन गरौँ, जसलाई चाहिन्छ अनलाइनबाट चाहिँ जोडौँ। जस्तो इमिग्रेसनलाई चाहिन्छ, एयरपोर्ट पुलिसलाई चाहिएला, अनि राजदूतावासहरूलाई चाहिएला, तिनीहरूलाई चाहिँ हाम्रो सिस्टममा जोडौँ। अनि उनीहरूले एउटा माउसको क्लिकले गर्दाखेरि त्यसले श्रम स्वीकृति लिएको छ कि छैन त्यो नम्बरको पासपोर्टले त्यो व्यक्तिले भन्ने कुरो सहजै थाहा पाउन सक्छन्। त्यो गर्नु पर्यो। र म घर बसेर, मेरो घर जनकपुरमा छ भने जनकपुरको कुनै एउटा ब्याङ्कबाट लाग्ने राजस्व तिरेपछि र वैदेशिक रोजगार विभागको चाहिँ सर्टेन चाहिँ डकुमेन्टहरू चाहिँ स्क्यान गरेर मैले पठाइदिन्छु भने मलाई चाहिँ अनलाइनबाटै दिनुपर्छ। म गएर त्यो चर्को घाममा लाइन बस्नुपर्ने त्यो सिस्टम चाहिँ हटाउनु पर्यो। जनताले कसरी चाहिँ यो सुख सुविधा पाउँछन्, सिंहदरबार चाहिँ गाउँमा गएको कसरी थाहा पाउनु त भने यसरी थाहा पाउनु पर्यो। अस्ति एउटा ट्विट मैले चाहिँ हेरेको थिएँ, त्यो ट्विटमा के भने अब समाजवाद त आयो तर माथिबाट आयो, राष्ट्रपतिलाई हेलिकप्टर किनियो, प्रधानमन्त्रीलाई बालुवाटारमा नयाँ घर बनाउने भयो, अनि सभासदहरूलाई चाहिँ यहाँ भैँसेपाटीमा जिम पनि बनाएर अनि चाहिँ बिल्डिङ बनाउने भयो।
मन्त्रीहरूलाई
त्यसले गर्दा अब हामी कहाँ पनि आउँछ, बिस्तारै माथिबाट सुरु भयो भनेर चाहिँ भनेको वास्तवमा साँच्चै हो कि जस्तो पो देखिएछ। त्यसले गर्दा यो गर्न सक्ने कुरा गरौँ। गर्न सक्ने कुरा भनेको अनलाइन सिस्टम भनेको त अहिले नेपालमा पनि राम्रो किसिमले कम्प्युटर, अहिले त हात हातमा मोबाइल छ सबै।
छैन। एउटा समस्या के पनि गुनासो आएको छ भने यो वैदेशिक रोजगारमा जाने युवाहरू किन कसरी ठगिन्छन्, किन त्यसरी प्रताडित हुनुपर्छ भन्ने कुराहरूमा हामीले पाएको जानकारी अनुसार सरकारी निकाय वैदेशिक विभागबाट श्रम स्वीकृति लिने जुन प्रक्रिया हुन्छ नि, त्यो प्रक्रियामा त्यो बिचौलिया पनि त्यही श्रम स्वीकृति के श्रम विभागकै कोही कर्मचारी बनिदिन्छ। अनि त्यो के अरे उसले चाहिँ पैसाको लागि प्रक्रिया सबै सरकारले जे जे प्रावधान राखेको छ त्यो पुरा गरिदिन्छ, तर पछाडिबाट चाहिँ ठुलो रकम लिन्छ। त्यो रकम चाहिँ अनि सबै श्रम विभागका कर्मचारीहरूले बाँडीचुँडी लिन्छन् भनेर पीडितले नै हामीलाई भनेका छन्।
मेरो भनाइ नै त्यही हो, बिचौलिया चाहिँदै नचाहिने व्यवस्था गरौँ न। म घर बसेरै श्रम स्वीकृति लिन सक्ने भने बिचौलिया चाहिएन। मान्छे जान्छ, लाइन बस्छ, लाइन बसेपछि अब भिडभाड भएको छ, आज काम गर्न सकिन्न, अनि के गर्न सकिन्छ त भन्दाखेरि पैसा खर्च गर्छौ भने म गराइदिन्छु भनेर त्यहाँ मान्छे निस्किन्छ। जब त्यस्तो कामै गर्नु पर्दैन, घरै बसेर मेरो पासपोर्ट स्क्यान गरेर पठाउँछु र मैले घरैबाट चाहिँ अनलाइनबाटै पाउँछु भने किन चाहियो बिचौलिया? त्यसले गर्दा जहाँ बदमासी हुन्छ, जहाँ सरकारी काम ढिलो ढालो चाहिँ कर्मचारीहरूले बदमासी गर्न खोज्छन्, त्यहाँ चाहिँ बिचौलियाले आँखा लगाउँछ। त्यसो भएको हुनाले यो बिचौलिया राख्ने काम, बिचौलिया चाहिँ छिर्ने कामलाई रोकौँ।
होइन, सरकारी कर्मचारी नै बिचौलिया भएको कुरा आयो,
त्यो त यसो गर्न सकिन्छ। सरकारी कर्मचारी लाखौँ छन्, त्यसले गर्दा सरकारी कर्मचारी चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भनेर टिप्पणी गर्न गाह्रो हुन्छ। तपाईँ भिन्नै हुनुहुन्छ, म भिन्नै छु, एउटा कुरो। दोस्रो कुरो हाम्रो समाजलाई पनि हेर्न पर्यो। मैले बानेश्वर चोकमा 5 तले घर बनाएँ भने मलाई समाजले थुथु छिछि दूर दूर गर्दैन। जागिर खाएपछि यस्तो हुनुपर्छ, फलानाले 5 तले घर बनायो भन्छ समाज। मलाई छिछि दूर दूर गर्ने, यत्रो पैसा कहाँबाट ल्याइस्, यो जग्गा कसरी किनिस्, यो घर कसरी बनाइस्, यसलाई सामाजिक बहिष्कार गर्नुपर्छ भनेर समाजले भन्यो भने मैले बनाउँछु?
त्यो सोधनी हुँदैन,
त्यो सोधनी हुँदैन, सोधनी मात्रै हुँदैन, उल्टो उसलाई स्याबासी हुन्छ, हो जागिर खाएपछि यस्तो हुनुपर्छ। त्यसले गर्दा
हौसला बढाउने काम हुन्छ।
एउटा कुरो हुन त समाज भन्ने आजको भोलि चेन्ज हुने कुरो होइन, यो क्रमिक रूपमा चाहिँ चेन्ज हुने कुरा हो। त्यसले गर्दा त्यो बाटोबाट पनि हामीले चाहिँ समाजलाई रूपान्तरित गर्नुपर्छ। त्यो दायित्व पनि हामी युवाहरूको हो।
प्रकाशजी, अब यो वैदेशिक रोजगारीमै हामी किन केन्द्रित भयौँ भने हामी युवाविहीन हुँदैछौँ। हामी गाउँ सहरमा मात्रै केन्द्रित भएर पुग्दैन, देश त ठुलो छ, 7 प्रदेशमा हामी बाँडिएका छौँ, होइन, हामी चाहिँ सङ्घीयतामा गएका छौँ। तर दुरावस्था के छ भने गाउँघरमा काम गर्ने मान्छे, अघि नै भने मैले, मान्छे पाइँदैन, त्यो अवस्था छ। त्यो रोक्नु जरुरी छ र रोक्नका लागि जसले मुलुकको बागडोर सम्हालेको छ, जसले राज्य सत्ता चलाइरहेको छ, उसको नीति स्पष्ट हुनु पर्यो भन्ने छ। त्यो नीतिमा पनि स्पष्टता छैन। राज्य अहिले केमा लागेको छ भने नयाँ नयाँ गन्तव्य खोज्ने र भएका युवाहरूलाई पनि लखेटिहाल्ने। यो परिस्थितिले यो मुलुकको भविष्य, सुन्दर नेपाल, विकसित नेपाल, सुखी नेपालीको अवधारणा कसरी पुरा होला?
अहिले तपाईँले वैदेशिक रोजगारसँगै जोडेर म भन्छु, राज्यले गल्फ कन्ट्री खोल्यो, अदक्ष कामदारहरू जाने भयो होइन। अहिले पछिल्लो के देखिन्छ भने युवतीहरू, युवाहरू, महिलाहरूलाई कहाँ कहाँ पठाउन सकिन्छ, किनकि त्यहाँबाट त रेमिटेन्स आउँछ, त्यस भएपछि यहाँ राज्य चलाउनु सजिलो हुन्छ। अहिले पछिल्लोपल्ट साइप्रस भन्ने देशलाई औपचारिक रूपमा खोल्यो सरकारले, 25,000 महिलाहरू त्यहाँ हाउसमेटका रूपमा पुगेको अनुमान छ। 10,000मै जान्छन् भने 10,000मा जाने व्यवस्था छ। एउटा चलचित्र मैले हेरेको थिएँ, सायद छक्का पन्जा हुनसक्छ, फ्री भिसा फ्री टिकटको कुरा गर्दा उसले फ्री भिसा फ्री टिकट या फ्री पिसाब त फेर्न नपाउने ठाउँमा कसरी हुन्छ? सत्य हो यो। यो राज्यले अनदेखा गरिरहेको छ, अल्छी गरिरहेको छ, सबै कुरा थाहा छ। यहाँ 10,000मा साइप्रस जान्छ? जाँदैन। अहिले 4 लाखसम्म तिरेर मानिसहरू, महिलाहरू साइप्रस जान्छन्। त्यहाँ चाहिँ अहिले अलिकति त्यो देशको स्थिति युरोपको कन्ट्री हो, अलिकति स्टाटस बढ्यो। त्यहाँ चाहिँ हिजो इजरायलमा जस्तै घरमा सहयोगी हुने, खास गरेर वृद्ध आमा बुवालाई सहयोगीको रूपमा होइन, केयरटेकरको रूपमा होइन, केयर गिभरको रूपमा जानेहरू 25,000को सङ्ख्यामा महिला पुगिसके। महिलाले यो मानवाधिकार र सामाजिक न्यायसँग अनि वैदेशिक रोजगारसँग यो जोडिएको छ। यी महिलाहरू कस्ता बढी गइरहेका छन् भने जो यहाँ देशमा डोमेस्टिक भोइलेन्स छ, उनीहरूलाई घरेलु हिंसा भइरहेको छ, उनीहरू बाध्यात्मक रूपमा गरिबी छ, गरिब पछाडि श्रीमानसँग छुट्नु परेको स्थिति छ, अथवा गाउँघरमा बात लागेको न्युमा गाउँबाट निक्लिनु पर्ने सामाजिक कष्ट छ। त्यो कष्टको विकल्प के हो भन्दा त अहिले फेसन त्यही हो, ए यो कति वर्ष 2-4 वर्ष गएर आएर कमाउ कि भन्यो। बिचौलियाले राज्य नै ब्याकग्राउन्ड के बनाइदिइरहेको छ भने 10,000 हल्ला, तर पैसा दिएर त्यहाँ जान्छु भन्दा त धेरै पैसा आउँछ भन्ने भयो, 50-60 हजार बढीमा मेहनत गरेर कमाउँछ भने। यो राज्यले यो वैदेशिक रोजगारको न्युमा अनदेखा नदेखे जस्तो क्या यसलाई प्रश्रय दिइरहेको छ, यो धेरै लाने नीति बनाइरहेको छ, तर नदेखे जस्तो गर्छ। किन भन्दा उनीहरूको रेमिटेन्समा यहाँ राजकाज गर्ने, राज्य दोहन गर्ने, मस्त यहाँ विद्रोह हुन त हुँदैन। प्रशासनिक खर्च पनि
होइन, राजनीतिक दृष्टिकोणबाट यो एउटा मुलुकको राजनीतिक स्थायित्व, मुलुकको विकासको प्रारूप हो त यो होइन नि त, यसको विकल्प पो खोजेको त।
यो त दुःखद कुरा हो। हिजो ल अस्थिरताको कुरा थियो होला, 9 महिने सरकारमा 3 महिने मन्त्रीहरू पनि देख्यौँ हामीले, होइन? मन्त्रीहरूको सरुवा भए जस्तै पनि देख्यौँ हामीले, कर्मचारी सरुवा जस्तै। त्योभन्दा माथि उठेर होइन यो देशको प्रमुख बाधा त अस्थिर सरकार छ भनेर हामीले नै विश्लेषण गऱ्यौँ होला। ठुला ठुला किताब निक्ले, विश्लेषकहरूले पनि त्यसलाई सत्य माने, नेपाली जनताहरू पनि कन्भिन्स भए। 9-9 महिनामा सरकार चेन्ज भन्दा हामीलाई खर्च बढ्यो, ल स्थिर सरकार होस् त भनेर जनताले स्थिर सरकारका लागि म्यान्डेट दिए। स्थिर सरकारले के गर्यो? स्थिर कामको लागि पाइला सारेन। ऊ पनि हिजोकै बिचौलियाहरूसँग अल्मलियो, किनकि उसको जब त्यस्तै थियो। जसलाई हिजो उसले पालेको थियो, जसको मेहनतमा ऊ अहिले शासन सत्तामा छ, उसले घेरिएको छ। जब उसले घेरिएपछि उसले सोच्न सकेन, सोच्न नसकेपछि के भयो? यसैमा रमायो। किन यसैमा रमायो भने उसले मेडिकल कलेजमा त्यस्तै बिचौलियाहरूको सन्दर्भमा उसले मेडिकल पास गर्न थाल्यो। शिक्षाका विधेयकहरूमा हिजो शिक्षाका टाइकुनहरूलाई संसदमा ल्याएर उसको इच्छामा पास गर्न थाल्यो। यी धेरै कुराहरू शिक्षा, स्वास्थ्य, रोजगार र सार्वजनिक क्षेत्र, सार्वजनिक यातायात जो राज्यको मूल दायित्व हुनुपर्छ भनेर हामी साझा पार्टीले हाम्रो नीतिमा राखेका छौँ र यो हाम्रो गौरव साथ हामी यसलाई प्रवर्धन पनि गरिरहेका छौँ। कम्तीमा शिक्षा र स्वास्थ्य, बढीमा सार्वजनिक यातायात राज्यको दायित्व हुने बित्तिकै आधा चिन्ता नागरिकको कम भइहाल्छ। किनकि मलाई कति बेला म बिरामी हुन्छु र मेरो मृगौला फेल भयो भने अथवा मलाई मुटुको समस्या भयो भने घर घरेरी कहाँको राखौँ, साउले अघि 36% ब्याज भन्नुभयो, त्यो साउ पनि त्यो जलाइपातालाई दिँदैन। यो स्थितिमा पुर्याइयो। यो राज्यले वातावरणै त्यस्तो बनाएर आफू राजकाज राज्य दोहन गर्न लाग्यो।
त्यो त अनि राज्य कहाँ जाँदैछ त? यो वातावरण बनाएर राज्य जाने चाहिँ कहाँ?
राज्य त समाजवाद उन्मुख नाममा बिचौलियावादमा गइरहेछ, बिचौलियावादको चरम अभ्यास गरिरहेको छ। त्यो त देखिएको छ। उहाँले भन्नुभयो नि हामीले ई टेन्डरको किन अभ्यास गर्न सक्दैनौँ?
भनेपछि विकल्प
अघि ई पासपोर्टको कुरा गर्नुभयो, ई भिसाको कुरा गर्नुभयो, ई प्रोसेसको कुरा गर्नुभयो, किन यो गरिँदैन भने यो गरिने बित्तिकै नागरिक सचेत भएर यी बिचौलियावादको अन्त्य हुन्छ।
ए आफ्नो राजनैतिक आफ्नो भविष्यको सुरक्षाका लागि अरूलाई दुःख दिइराख्ने।
बिचौलिया को छन्? सुरक्षितको लागि त्यो यही देखिरहेछ।
एकदम प्रकाशजी, म फेरि आउँछु। मधुजीसँग म एउटा कुरो के जान्न चाहेँ भने नि, मानव अधिकार भन्छौँ हामी, हाम्रो सामाजिक न्याय भन्छौँ। मानव अधिकारभित्र त स्वदेशमा बस्ने, विदेशमा बस्ने सबै ती हाम्रा नागरिकहरू, अघि पनि हामीले चर्चा गऱ्यौँ, त्यो मानव अधिकार त स्वदेशमा बसोस् कि विदेशमा बसोस्, श्रम गरेर आएपछि अथवा श्रम गर्न जान लागेपछि पनि राज्यको कर्तव्य हो उसको सुरक्षा दिनु, उसलाई सुरक्षा दिनु, उसको सुरक्षा गर्नु, उसको धनजनको सुरक्षा गर्नु, त्यो त राज्यको कर्तव्य हो। तर जुन राज्यले चाहिँ त्यो मानव अधिकार उल्लङ्घनका घटनाहरू, उजुरीहरू मानव अधिकार आयोगले समेत ठुलो फेहरिस्त निकालेको छ। विदेशमा बस्नेहरूले पाएको पीडादेखि लिएर बेचबिखनका कुराहरूदेखि लिएर, र त्यो बेचबिखनमा पनि राज्य सरिक भएका प्रमाणसहित आएको छ। महिला बेचबिखनका कुराहरू, महिला हिंसाका कुराहरू, श्रममा गएकाहरूबाट उनीहरूले पाउने पारिश्रमिक नै लुटिएका कुराहरू पनि आएको छ। अब हामीले यसको निराकरण गर्ने उपाय तपाईँहरू जस्ता विज्ञहरूले निकाल्नु भएन भने सधैँ हामी यसै गरी प्रताडित भइराख्ने त? उपाय त दिनु पर्यो नि तपाईँहरूले, विज्ञ हो नि त तपाईँहरू।
मानव अधिकार आयोगको अनुसन्धान रिपोर्ट मैले पढेँ, त्यो बडो विस्तृत छ, राम्रो छ र विभिन्न जिल्लामा गएर अन्तर्वार्ता समेत लिएको छ, स्थलगत रिपोर्ट पनि हो त्यो। त्यसले गर्दा मलाई के लाग्यो भने मानव अधिकार आयोगले निकाल्ने खालको रिपोर्ट चाहिँ सरकारले निकाल्नुपर्ने हो। सरकारले आफ्नो कामको मोनिटरिङ गर्ने, हामीले गरेको गत वर्षको काम कस्तो भएछ त, जनताले कहाँ चाहिँ के सुख सुविधा पाए, कहाँ दुःख भयो, कसले बदमासी गर्यो भन्ने कुरो सरकारले विशेष गरी अब यो वैदेशिक रोजगार हेर्ने श्रम मन्त्रालयले चाहिँ गर्नुपर्ने लाग्यो मलाई त्यो रिपोर्ट हेर्दाखेरि।
र अर्को कुरा के भने त्यसमा त्यो रिपोर्टमा चाहिँ विभिन्न कुराहरू छन्, ठगिएका कुराहरू छन्, उजुर गर्नेका कुराहरू छन्, उजुर गर्न कहाँ जाने भन्ने कुरो थाहा हुँदैन। कसलाई थाहा हुन्छ? त्यो बिचौलियालाई थाहा हुन्छ। मेरो गाउँमा 16-18 वर्ष पुगेका मान्छे को को छन् भन्ने कुरो कसैलाई थाहा हुँदैन, बिचौलियालाई थाहा छ। एजेन्ट भनिन्थ्यो पहिला, अहिले अस्तिको संशोधनले चैत 19 गते एउटा संशोधन भएको छ वैदेशिक रोजगार ऐनमा, त्यो संशोधनले चाहिँ एजेन्ट खारेज गरेको छ। मलाई के लाग्छ भने एजेन्ट खारेज त कानुनले गर्यो, गैर कानुनी रूपमा त त्यो एजेन्ट त गाउँमै छन्, किनभने काठमाडौँमा छ मेन पावर, मेन पावरको मान्छे त मेरो गाउँमा त जान सक्दैन। मेरो गाउँमा को को 18 वर्ष पुगे 16 वर्ष पुगे त उसलाई त थाहा हुँदैन। उसको अफिसमा चाहिँ गङ्गबुसम्म ल्याइदिने कसले, एयरपोर्टसम्म ल्याइदिने कसले भने त्यही एजेन्टले ल्याउँछ। त्यो दर्ता भएको एजेन्ट होस् कि दर्ता नभएको, वैधानिक होस् कि अवैधानिक होस्, त्यसले गर्दा यो सधैँ चलिराख्ने देखिन्छ। त्यसले गर्दा सरकारले मूल्याङ्कन गर्नु पर्यो। जस्तो यही क्रममा चाहिँ वैदेशिक रोजगार विभागले तथ्याङ्क प्रकाशन गरेको छ। यो गत आबमा 2,36,211 जना चाहिँ वैदेशिक रोजगारमा गएको तथ्याङ्क छ। गत वर्ष 3,54,000 गएको थिए। यसले चाहिँ 33% घटेको देखिन्छ श्रम स्वीकृति लिएर जानेहरूको हकमा। अब हामी खुसी भयौँ त, राज्यमै काम पाउने भएछ त मान्छेले, अब त विदेश जाने घटेछ भने त्यो पनि होइन, खाडीमा झन् बढेको छ। अरू देशमा घट्यो, खाडीमा बढ्यो।
खाडीमा बढ्यो।
त्यसपछि नवीकरण, गत वर्षहरूमा जाने मान्छेहरू आएर फेरि छुट्टीमा आएर नवीकरण गर्नेको सङ्ख्या 5% बढेको छ। नवीकरण पनि त घट्नुपर्ने नि, राज्यमै काम पाउने हो भने त। त्यसले गर्दा राज्यमा काम पाएर घटेको देखिएन। यसमा सङ्ख्या घटे पनि 33% सङ्ख्या समग्रमा चाहिँ मान्छे जाने क्रममै छन्।
समग्रमा
र एउटा कुरो के हेर्नुहोस् भने मेन पावरको अफिसमा अन्तर्वार्ता भयो भने त्यहाँ हजारौँ सयौँ मान्छे लाइनमा हुन्छन्, जान त चाहेको छन् तिनीहरू पनि। त्यसो भएको हुनाले यो समस्या भयावह छ, सजिलो समस्या छैन। र यसमा चाहिँ जसरी मानव अधिकार आयोगले त्यत्रो अनुसन्धान गरी रिपोर्ट पेश गर्यो, त्यस्तो रिपोर्ट चाहिँ सरकारले व्यक्ति व्यक्तिमा गएर, गाउँ गाउँमा गएर अनि त्यो चाहिँ रिपोर्ट ल्याएर त्यो सम्बन्धित व्यक्तिहरूलाई कारबाही गर्ने, सम्बन्धित म्यान पावरलाई कारबाही गर्ने।
सरकार
म्यान पावर पनि कस्ता छन् हेर्नुहोस्, यहाँ मैले म्यान पावरको पनि रिपोर्ट हेरेँ, जम्मा एकजना पठाउने पनि म्यान पावर छ। 12वटा म्यान पावरले गत वर्षमा एकजना मात्रै पठाए। मैले एकजना मात्रै पठाएर मेरो वर्षभरिको 365 दिनको चाहिँ अफिस खर्च धान्छु।
1 करोड 10 करोड।
त्यस्ता 12वटा म्यान पावर छन्। 2जना पठाउने 12वटा छन्, 3जना पठाउने 13वटा छन्, 4जना पठाउने 16वटा छन्, 5जना पठाउने 14वटा छन्। 1देखि 9जना पठाउने 110वटा म्यान पावर छन्। 9देखि 99 पठाउने अथवा डबल डिजिटमा पठाउने 451वटा म्यान पावर छन्। 100देखि 999 पठाउने 490 म्यान पावर छन्। र 1000देखि 1081सम्म सबभन्दा बढी पठाएको 1081 रहेछ। 4 डिजिटमा पठाउने जम्मा 27वटा म्यान पावर छन्। त्यसले गर्दा यही 27वटाले 490वालाले आफ्नो खर्च सामान्य रूपमा पाउँछन् होला, होइन भने त यो एकजना पठाउने 10जना पठाउनेले कसरी मेन्टेन गर्छ?
त्यो बिचौलियाको काम गरेर आफ्नो खर्च बेहोरिरहेका छन्।
त्यसले गर्दा अनेक हुन्छ ती कामहरू।
एकदम म समयको पाबन्दीमा छु, त्यसैले दुवैजना अतिथिहरूलाई म धन्यवाद दिँदै यो समस्याको समाधान साझा पार्टीले पनि निकालोस् र सरकारले पनि यो विकृतिलाई कसरी रोक्न सक्ने भन्ने कुराहरू तपाईँहरू जस्ता विज्ञहरूले निकालेर यो वैदेशिक रोजगारीको प्रताडनाको चाहिँ निराकरण होस् भन्ने हाम्रो आशय हो। आजको कार्यक्रमको आइदिनु भयो दुवैजनालाई धन्यवाद।
हस्।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमका अतिथिहरू हुनुहुन्थ्यो मधुविलास पण्डित, वैदेशिक रोजगार विज्ञ, र प्रकाश चन्द्र परियार, साझा पार्टीका केन्द्रीय सदस्य। यहाँहरूले आजको छलफल हेरिदिनु भयो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।